नमस्ते। हाम्रो समाजमा नि एउटा यस्तो अदृश्य सुरक्षाको कवच छ जसले हामी सबैलाई कुनै न कुनै रूपमा जोगाइरहेको हुन्छ। हो, आज हामी त्यही सामाजिक संरक्षण प्रणाली, सोशल प्रोटेक्सन सिस्टमको बारेमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
पेन्सनको कुरा होस् वा ज्येष्ठ नागरिक भत्ता अनि बालबालिकाले पाउने अनुदान, सुन्न त हामी सबैले सुनेका छौँ, हैन त? तर यो पुरै सामाजिक सुरक्षाको जालोले आखिर काम चाहिँ कसरी गर्छ त? ल आउनुहोस्, अलि सरल भाषामा बुझ्ने प्रयास गरौँ।
नेपालको सामाजिक संरक्षण प्रणालीलाई हेर्ने हो भने यो खासमा दुईवटा खम्बामा अडिएको छ। एउटा हो सामाजिक बिमा र अर्को सामाजिक सहायता। अब सुन्दा त यी दुवै शब्द उस्तै उस्तै लाग्न सक्छ, तर यिनीहरूको काम गर्ने तरिकामा आकाश जमिनकै फरक छ। के हो त त्यो फरक?
ल हेरौँ है त। सामाजिक बिमालाई एउटा साझा बचत भाँडो जस्तो सम्झिनुस् न, जहाँ जागिर गर्ने व्यक्ति र उसको रोजगारदाताले हरेक महिना थोर थोरै पैसा जम्मा गर्छन्। पछि त्यही जम्मा भएको पैसाले सुरक्षा दिन्छ। तर सामाजिक सहायता भने अलि फरक छ। यो चाहिँ राज्यले नै उपलब्ध गराउने एउटा सुरक्षा जाल जस्तै हो, जसले समाजका सबैभन्दा कमजोर र खाँचोमा परेकाहरूलाई सिधै सहयोग गर्छ, उनीहरूले पहिले कुनै पैसा जम्मा नगरेको भए पनि।
सामाजिक बिमाको कुरालाई अझै प्रस्ट्याउँ है त। यो भनेको एक किसिमले भविष्यको लागि गरिएको लगानी हो। जस्तै सामाजिक सुरक्षा कोष। जागिर गर्दा त्यसमा जुन पैसा जम्मा हुन्छ नि, त्यसले पछि बिरामी पर्दा, दुर्घटना हुँदा वा अवकाश पाएपछि ठूलो राहत दिन्छ। भनेपछि यो आफ्नो सुरक्षा आफ्नै लगानीको सिद्धान्तमा चल्छ।
अब सामाजिक सहायता चाहिँ पुरै फरक कुरा हो। यसको लागि तपाईँले पहिल्यै पैसा जम्मा गर्नु पर्दैन। यो त राज्यको दायित्व हो, आफ्ना नागरिक, खास गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति वा एकल महिला जस्ता जोखिममा रहेकाहरूलाई हेर्नु। हामीले सुन्ने गरेको वृद्ध भत्ता वा बालबालिकाले पाउने पोषण अनुदान हो, यिनै हुन् यसका राम्रा उदाहरण।
ल, सिद्धान्तमा त यी कुराहरू एकदमै राम्रा सुनिन्छन्, तर व्यवहारमा लागू गर्न, खास गरी सामाजिक सहायता कार्यक्रमहरू चलाउन त्यति सजिलो भने छैन। अब नेपालमा यस्ता कार्यक्रमहरूले भोग्नु परेका केही मुख्य बाधा अड्चनहरू के के हुन् त, त्यसबारे कुरा गरौँ।
सबैभन्दा ठूलो चुनौती त सही मान्छेको पहिचान नै हो। कहिलेकाहीँ के हुन्छ भने जसले वास्तवमा पाउनुपर्ने हो उसले नपाउने अनि नचाहिनेले पाइरहेको अवस्था देखिन्छ। अर्को समस्या, हामीसँग एउटा एकीकृत डाटाबेस नै छैन, जसले गर्दा को कहाँ कस्तो अवस्थामा छ भनेर राज्यलाई ठ्याक्कै थाहा पाउन गाह्रो छ। अनि तेस्रो कुरा, उस्तै उस्तै खालका कार्यक्रमहरू विभिन्न मन्त्रालयले छुट्टा छुट्टै चलाइरहेका छन्। यसले गर्दा कार्यक्रमहरू दोहोरिने र स्रोतको पनि खेर जाने सम्भावना बढ्छ।
हो, यो भनाइले धेरै कुरा भन्छ। जब आफूले के कस्तो सुविधा पाउने हो भन्ने कुरा नै यति अन्योलपूर्ण र झन्झटिलो हुन्छ भने सोच्नुहोस् त, साँच्चीकै खाँचोमा परेको व्यक्तिले त्यो सहायता पाउन कति गाह्रो होला। ल, समस्याहरूको बारेमा त हामीले कुरा गर्यौं, तर अब समाधान चाहिँ के त? खालि समस्या मात्रै होइन, यसलाई सुधार्ने केही स्पष्ट र व्यवहारिक बाटाहरू पनि छन्। आउनुहोस्, त्यतातिर लागौं। यसका लागि केही ठोस कदम चाल्न सकिन्छ। पहिलो कुरा, सबै नागरिकको विवरण भएको एउटा एकीकृत राष्ट्रिय प्रणाली बनाउने। यसो गर्दा को लक्षित वर्ग हो भनेर चिन्न सजिलो हुन्छ। दोस्रो, सरकारका विभिन्न निकायबीच राम्रो समन्वय गर्ने, ताकि कार्यक्रमहरू नदोहोरियुन्। तेस्रो, उस्तै उस्तै खालका कार्यक्रमहरूलाई एउटै छातामुनि ल्याएर चलाउने। र चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण, भुक्तानी प्रणालीलाई डिजिटल बनाउने। यसले गर्दा पैसा सिधै सम्बन्धित व्यक्तिको हातमा पुग्छ र चुहावट पनि रोकिन्छ।
आखिरमा एउटा बलियो र राम्रोसँग चलेको सुरक्षा प्रणालीले केही व्यक्तिलाई मात्र होइन, सिङ्गो समाजलाई नै सुरक्षित बनाउँछ। जब समाजका कमजोर सदस्यले आड भरोसा पाउँछन्, तब मात्रै सबैले सम्मानजनक जीवन जिउने आधार पाउँछन् र आर्थिक असमानता पनि कम हुन्छ।
अनि अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यो पुरै प्रणालीलाई अझ राम्रो र निष्पक्ष बनाउन सरकारले मात्रै गरेर हुन्छ र? यसमा हामी सबैको भूमिका के हुन सक्छ? एकपटक सोचौं है त।